राप्रपामा चुनाव चिन्हको विवाद टुङ्गियो, गाई चिन्ह राख्ने केन्द्रीय समितिको निर्णय। काठमाडौँमा जारी लगानी प्रवर्धन सम्मेलनमा 1 खर्बको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री जोशीको भनाई, विभिन्न कार्यपत्रमाथि छलफल जारी। सन् 2050 सम्म भारत सबैभन्दा बढी मुस्लिम भएको देश बन्ने, जनसङ्ख्या 30 करोड पुग्ने। र स्पेनिस लालिगा फुटबलमा एटलेटिको मड्रिड कोरुनासँग बराबरीमा रोकियो, सेभियाको उपाधि संघर्ष जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव चिन्ह गाई राख्ने निर्णय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले गाईलाई चुनाव चिन्ह राख्ने निर्णय गरेको हो। तत्कालीन राप्रपा र राप्रपा नेपालबीच एकता भएपछि हलो र गाई कुन चुनाव चिन्ह राख्ने भन्ने विषयमा पार्टीभित्र विवाद भएको थियो। केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यले चुनाव चिन्ह गाई नै उपयुक्त हुने धारणा राखेपछि पारित गरिएको सो पार्टीका नेता राजाराम श्रेष्ठले बताउनुभयो। केन्द्रीय समितिले गरेको निर्णयबारे छिट्टै निर्वाचन आयोगलाई जानकारी गराउने सो पार्टीले जनाएको छ। राप्रपाले आगामी चैत्र 8 गतेदेखि 12 गतेसम्म मेची महाकाली राष्ट्रिय एकता यात्रा गर्ने निर्णय समेत गरेको छ। बैठकमा आसन्न स्थानीय निकायको निर्वाचनको तयारी, स्थानीय तहमा निर्माण हुने सांगठनिक संरचना तथा जिम्मेवारी बाँडफाँडका विषयमा समेत छलफल भएको थियो।
काठमाडौँमा जारी अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आज पनि विभिन्न कार्यपत्रमाथि छलफल जारी छ। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा भएको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल भइरहेको लगानी बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वन्यजन्तु उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत भइरहेको छ। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता सहभागी छन्। हिजोको सम्मेलनमा 1 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री नवेन्द्र राज जोशीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री जोशीले वैदेशिक लगानीका लागि नीतिगत सुधारसँगै प्रतिफलको प्रतिबद्धता सरकारले गरेकाले बाह्य लगानी भित्र्याउन सम्मेलन फलदायी हुने दावी गर्नुभयो। सम्मेलनको उद्घाटन सत्रमा हिजो प्रमुख दलका शीर्ष नेताले समेत लगानीको सुनिश्चिततामा जोड दिएका थिए। सम्मेलन आजै सकिनेछ।
संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 मुलुकका लागि सिफारिस भएका राजदूतको संसदीय सुनवाईका लागि सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समितिको बैठकले सिफारिस 12 जनाको सुनवाईका लागि 10 दिनको समय दिएर भोलि सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। समितिले उपलब्ध गराएको समय सीमाभित्र उनीहरू विरुद्ध उजुरी गर्न चाहने व्यक्तिले उचित कारण र बेहोराको सूचना संसदीय सुनवाई समितिमा लिखित रूपमा पठाउनु पर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सरकारले यही फागुन 9 गतेदेखि विभिन्न 12 मुलुकका लागि राजदूत सिफारिस गरी सुनवाईका लागि संसदीय समितिमा पठाएको थियो। सरकारले लक्की शेर्पालाई अस्ट्रेलिया, निरञ्जन कुमार थापालाई इजरायल, शर्मिला पराजुली ढकाललाई ओमान, रमेश प्रसाद कोइरालालाई कतार, अर्जुन जङबहादुर सिंहलाई दक्षिण कोरिया, प्रतिभा राणालाई जापान, युनाथ लम्साललाई डेनमार्कको राजदूतका लागि सिफारिस गरेको थियो। त्यस्तै चोपलाल भूषाललाई बङ्गलादेश, पदम सुन्दाललाई बहराइन, भीमकृष्ण उदासलाई म्यानमार, विश्वम्बर प्याकुरेललाई श्रीलङ्का र महेश प्रसाद सिंह राजपूतलाई साउदी अरेबियाका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको छ। उनीहरू राजनीतिक दलको कोटामा राजदूतका लागि सिफारिस भएका हुन्। युएईका लागि आशा लामाको नाम सरकारले सिफारिस गरे पनि विवादित भएपछि फिर्ता लिएको थियो। स्पेनमा भने दूतावास स्थापनापछि मात्रै राजदूत सिफारिस भरत रायमाझीको सुनवाई हुनेछ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा मिति सारेको छ। वैशाख 24 गतेबाट गर्ने भनिएको परीक्षाको मिति असार 1 गतेदेखि 11 गतेसम्मका लागि तोकिएको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा भने तोकिएकै मिति वैशाख 10 गतेबाट सञ्चालन हुने बोर्डका परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तह निर्वाचन मिति निर्धारण गरेको र निर्वाचन आयोगले समेत वैशाख 25 गतेदेखि मुलुकभरका विद्यालय बन्द गर्न प्रस्ताव गरेपछि परीक्षा मिति सार्नु परेको बोर्डले जनाएको छ। बोर्डको परीक्षा सञ्चालक समितिको आज बसेको बैठकले कक्षा 11 को परीक्षा एक महिना एक साता पर सार्ने निर्णय गरेको हो। कक्षा 11 को परीक्षामा 4 लाख बढी विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रक अर्यालले बताउनुभयो। त्यस्तै कक्षा 12 मा 2,53,000 परीक्षार्थी सहभागी हुनेछन्।
स्थानीय तह निर्वाचन घोषणापछिको राजनीतिक अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान नेपाली कंग्रेसका नेतासँग छलफल गर्नुभएको छ। 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने माओवादी केन्द्रका केही नेतालाई समेत राखेर प्रधानमन्त्री दाहालले स्थानीय तह निर्वाचनबारे सत्ता साझेदार र दलसँग आज परामर्श गर्नुभएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान झन्डै 2.5 घण्टा भएको छलफलमा कंग्रेस नेता कृष्ण सिटौला, शेखर कोइराला, अमरेश कुमार सिंह, माओवादी केन्द्रका प्रभु शाह, मातृका यादव लगायतको सहभागिता थियो। सो अवसरमा मधेसी मोर्चाको असहमतिका बीच 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन सक्ने नसक्ने बारे छलफल भएको थियो। सो अवसरमा नेताहरूले निर्वाचनका लागि मधेसी मोर्चालाई मनाएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए।
स्थानीय तह निर्वाचनको मिति घोषणाको विरोधमा थरुवट थारुवान संयुक्त संघर्ष समितिले आजदेखि आन्दोलन सुरु गरेको छ। पहिचान, पहुँच, प्रतिनिधित्व, अधिकार लगायत यसअघि राखेको 13 बुँदे माग सम्बोधन नगरेको भन्दै समितिले विरोधका कार्यक्रम सुरु गरेको हो। पूर्व झापा र पश्चिम कञ्चनपुरबाट विरोध सभा गर्ने क्रम सुरु भएको भन्दै समितिले तराई मधेस क्षेत्रमा अभियान चलाउने बताएको छ। समितिले हिजो साँझ काठमाडौँ उपत्यका लगायत थारू बाहुल्य जिल्लामा मसाल जुलुस प्रदर्शन गरेको थियो। समितिले थरुहट थारुवानका नेता, कार्यकर्ता र आन्दोलनकारी माथि लगाइएको मुद्दा फिर्ता, बन्दीहरूको रिहाई र आन्दोलनका क्रममा भएका लुटपाट, आगजनी, तोडफोडको जाँच गरी उचित क्षतिपूर्तिको व्यवस्था लगायतका माग पनि राखेको छ।
सल्यान र दाङको सीमामा पर्ने हर्नेटीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। कपुरकोटबाट तुलसीपुर जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा चालक पिपल नेटा घर भई हाल तुलसीपुर बस्ने 18 वर्षीय मनोज अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै रुख काट्ने क्रममा मुढाले च्यापिएर सल्यानको शारदा नगरपालिका 8 मार्के ओखर गाउँका 24 वर्षीय बेलबहादुर विष्टको मृत्यु भएको छ। मुढा भिरबाट खसाल्ने क्रममा मुढाले च्यापिएर विष्टको मृत्यु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले कृषि, प्रविधि, जलविद्युत र पर्यटनमा नेपालले भियतनामसँग सहकार्य गर्न इच्छुक रहेको बताउनु भएको छ। सरकारी निवास बालुवाटारमा आज बिहान भियतनामका सहायक विदेश मन्त्री फाम सान चाउसँगको भेटमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। जवाफमा सहायक विदेश मन्त्री चाउले जलविद्युतको क्षेत्रमा भियतनाम पनि नेपालसँग सहकार्य गर्न इच्छुक रहेको बताउँदै त्यसका लागि आवश्यक गृह कार्य गर्ने उल्लेख गर्नुभयो। भेटका क्रममा प्रधानमन्त्री दाहालले भियतनामको राजनैतिक क्रान्तिबाट आफू प्रेरित भएको बताउँदै भियतनामीको स्वाभिमानप्रति आफ्नो उच्च सम्मान रहेको बताउनुभयो। भियतनामले द्रुत आर्थिक विकास र युद्धपछिको पुनर्निर्माणमा राम्रो प्रगति गरेको भन्दै प्रधानमन्त्री दाहालले त्यसबाट नेपालले पनि राम्रो पाठ सिकेको उल्लेख गर्नुभयो। सो अवसरमा सहायक विदेश मन्त्री चाउले प्रधानमन्त्रीलाई भियतनाम भ्रमणको निम्तो दिँदै आर्थिक विकासका एजेन्डामा सहकार्य गर्न भियतनाम सरकार तयार रहेको बताउनु भएको थियो।
सप्तरीको राजविराजमा मधेसी मोर्चाका कार्यकर्ताले एमाले नेतालाई कालो मोसो दलेका छन्। नेकपा एमालेको तराई मधेस लक्षित मेची महाकाली अभियानको प्रचारात्मक कार्यक्रममा सहभागी एमाले सदस्य सप्तरीका सदस्य प्रताप नारायण चौधरीलाई मोर्चाका कार्यकर्ताले कालो मोसो दलेका हुन्। एमाले जिल्ला अध्यक्ष गोविन्द नेउपानेले मोर्चाका कार्यकर्ताले जिल्ला सदस्यलाई कालो मोसो दलेको पुष्टि गर्नुभयो। अभियान अन्तर्गत फागुन 23 गते राजविराजमा अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा कार्यक्रम गर्ने भनिए पनि मोर्चाले कुनै कार्यक्रम हुन नदिने चेतावनी दिँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपानेमाथि आक्रमण गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न भई फरार रहेका अभियुक्त चितवन नगरपालिका 3 चितवन बस्ने 24 वर्षीय भीमबहादुर तामाङलाई पक्राउ गरिएको चितवनका प्रहरी परीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। गत माघ 11 गते कलेज परिसरमा डाक्टर नेउपाने चढेको बा 14 च 7564 नम्बरको गाडीमा आक्रमण भएको थियो।
रामेछापमा 2 दिनदेखि विद्युत अवरुद्ध हुँदा सर्वसाधारण मर्कामा परेका छन्। सुनकोशीदेखि रामेछापसम्मको 33 केबी प्रसारण लाइन अवरुद्ध हुँदा रामेछाप अन्धकारमय भएको हो। सिन्धुपाल्चोकमा हिजो आएको हावाहुरीले प्रसारण लाइनमा क्षति पुर्याएको नेपाल विद्युत प्राधिकरण रामेछापका प्रमुख रबिन बाबु श्रेष्ठले बताउनुभयो। यता दोलखाको सिप्रिङ खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत समेत अवरुद्ध भएको छ। हावाहुरीले क्षति पुगेकाले मर्मतका लागि प्राधिकरणले प्राविधिक टोली परिचालन गरेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2050 सम्म भारत सबैभन्दा बढी मुस्लिम भएको देश बन्ने एक अध्ययनले देखाएको छ। अमेरिकी थिङ्क ट्याङ्क पियु रिसर्च सेन्टरले गरेको अध्ययनमा सो अवधिसम्म मुस्लिमको जनसङ्ख्या भारतमा 30 करोडसम्म पुग्न सक्ने उल्लेख छ। अध्ययनका अनुसार सन् 2050 सम्म विश्वको जनसङ्ख्या 35% वृद्धि भएमा सन् 2070 सम्म विश्वमा सबैभन्दा बढी मुस्लिम धर्मावलम्बीको जनसङ्ख्या हुनेछ। अमेरिकामा समेत मुस्लिमको जनसङ्ख्या वृद्धि हुने बताइएको छ। हाल इन्डोनेसियामा सबैभन्दा बढी मुस्लिम भएको इन्डोनेसिया सबैभन्दा बढी मुस्लिम भएको मुलुक हो। इन्डोनेसियामा मुस्लिमको जनसङ्ख्या करिब 25 करोड छ।
अब खेल प्रसङ्ग। उपाधि होडमा रहेको एथलेटिको मड्रिड स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा डिपोर्टिभ ला कोरुनासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। रेलिगेसनबाट बच्न सङ्घर्षरत टोली ला कोरुनासँग अङ्क बाँड्न बाध्य भएपछि एथलेटिको मड्रिडको उपाधि यात्रामा धक्का लागेको छ। स्ट्राइकर फर्नान्डो टोरेसले गम्भीर चोट बोकेर मैदान छोडेपछि एथलेटिको अन्तिम 5 मिनेट 10 खेलाडीमा सीमित भएको थियो। खेलको 13औं मिनेटमा एन्डोनीले घरेलु टोली डिपोर्टिभोलाई अग्रता दिलाएका थिए। 68औं मिनेटमा एन्टोनी ग्रिजम्यानले गोल गर्दै एथलेटिको हार तारेका थिए। पछिल्लो नतिजापछि एथलेटिको मड्रिड शीर्ष स्थानको बार्सिलोनाभन्दा 11 अङ्क पछि परेको छ। एथलेटिको 25 खेलबाट 46 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। रेलिगेसन क्षेत्रबाट मात्र एक स्थान माथि रहेको डिपोर्टिभोको 20 अङ्क छ। गैराती नै भएको अर्को खेलमा सेभियाले एथलेटिको बिलबाओलाई 1-0 गोल अन्तरले पराजित गर्यो। जितपछि तेस्रो स्थानमा रहेको सेभियाको 55 अङ्क छ भने बिलबाओ 38 अङ्कमा आठौं स्थानमा कायम छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राप्रपामा चुनाव चिन्हको विवाद टुङ्गियो, गाई चिन्ह राख्ने केन्द्रीय समितिको निर्णय। काठमाडौँमा जारी लगानी प्रवर्धन सम्मेलनमा 1 खर्बको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री जोशीको भनाई, विभिन्न कार्यपत्रमाथि छलफल जारी। सन् 2050 सम्म भारत सबैभन्दा बढी मुस्लिम भएको देश बन्ने, जनसङ्ख्या 30 करोड पुग्ने। र स्पेनिस लालिगा फुटबलमा एथलेटिको मड्रिड कोरुनासँग बराबरीमा रोकियो, सेभियाको उपाधि सङ्घर्ष जारी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।